नमस्कार, म धनिराम गुरुङ, होमस्टे महासङ्घ गण्डकी प्रदेशको अध्यक्ष र हाम्रो यो नवलपुर पर्यटन समितिको संरक्षक र प्रमुख सल्लाहकार पनि। खास गरेर हामी यस क्षेत्रलाई सुरुदेखि नै भन्दै आइरहेका छौँ, संरक्षणसँग जनताको दिगो जीविकोपार्जनको कार्यक्रम पर्यटन बन्न सक्छ। त्यसै अनुरूप यहाँ होमस्टेहरू सञ्चालन भएका छौँ। होमस्टेबाट अपग्रेड भएर केही साथीहरूले होटल रिसोर्टहरू चलाइरहेका छौँ र यसले यहाँका स्थानीय स्तरमा रहेका महिला दिदीबहिनीहरू र स्थानीय अन्यलाई रोजगार दिन सफल भएको छ र पर्यटनमा जोडिएका अनेक विधाहरू मार्फत हामीले कृषि पर्यटन होस् चाहे कला संस्कृति संरक्षणका कुराहरूको माध्यमबाट यहाँका जनताहरूलाई प्रत्यक्ष आम्दानीको स्रोतसँग जोडेका छौँ र खास गरेर आर्थिक स्रोत सँगसँगै यहाँका मान्छेमा थोरै जनचेतना जगाउने उद्देश्यले यस्ता पर्यटन पर्वहरू र दिवसहरूलाई फोकस गरेर हामीले यस्ता खालका कार्यक्रमहरू मनाउने गर्छौँ। यसै अनुरूप आज हामी 45औँ विश्व पर्यटन दिवसको सन्दर्भमा जुटिरहेका छौँ। यस सन्दर्भमा हामीले पर्यटन बस पार्क समुद्घाटन पनि गरिसक्यौँ र वृक्षारोपण गर्ने कार्यक्रम थियो। पानीले गर्दा हामी अब इन्डिभिजुअली हामी अनौपचारिक रूपमा चाहिँ वृक्षारोपण गर्नेछौँ र अन्तर्क्रिया कार्यक्रमहरू मार्फत जनचेतना फैलाउने र यस ठाउँलाई एउटा पर्यटकीय नगरी बनाउने उद्देश्यले यस्ता खालका कार्यक्रमहरू मार्फत जनचेतना जगाउने र यहाँका अनेकौँ माध्यमहरू छन्, त्यो माध्यमका स्रोतहरू देखाइदिने, यहाँका कला संस्कृतिको माध्यमबाट, संरक्षणको माध्यमबाट, यहाँका कल्चरहरूको माध्यमबाट आम्दानी लिन सकिँदो रहेछ भन्ने खालका म्यासेजहरू दिने र कृषिबाट पनि हामीले पर्यटन प्रवर्धन गर्न सक्छौँ। त्यसको लागि कृषकहरूलाई एउटा कृषि पर्यटनसँग जोडेर अगाडि बढाउन सकिन्छ। त्यसै गरी अब यहाँका भौतिक संरचनाहरू, पर्यटन पूर्वाधारका कुराहरू, पर्यटन सूचना केन्द्रका कुराहरू, पर्यटन बस पार्कका कुराहरू, यस्ता कुराहरूसँग जोड्दै बिस्तारै बिस्तारै यहाँका पर्यटनसँग जोडिएका सन्दर्भहरू जे जे छन् तिनलाई अलिकता व्यवस्थित बनाउँदै लिएर जाने हो भने यहाँको पर्यटन विकासमा त्यसरी टेवा पुर्याउन सकिन्छ भन्ने मैले विश्वास लिएको छु।
को पर्यटनमा जुन नारायणघाट बुटवल सडक विस्तार छ नि, जुन बाटो भत्काइएको छ, बनेको छैन, जति समयमा बन्नुपर्ने थियो, यसले चाहिँ नवलपुरको पर्यटनलाई कतिको क्षति पुर्याएको छ?
धन्यवाद प्रश्नको लागि। यसले पर्यटनलाई मात्र होइन, सिङ्गो हाम्रो रोड साइडमा रहेका व्यवसायीहरूलाई पनि त्यसले प्रभावित बनाएको छ। यो मर्मतको र यो निर्माणको क्रममा धुलो धुवाले गर्दाखेरि रोड साइडका अन्य व्यवसायीहरू पलायन भइरहेको अवस्था छ र देशको आर्थिक अवस्थाले पनि हो र त्यो सँगसँगै हामी कहाँ आउने पर्यटकमा पनि एकदमै कमी आएको छ। हामी 2 घन्टामा पुग्थ्यौँ भने 4 घन्टा लाग्ने भयो, आउनलाई बाटो असहज छ। त्यो कुराले हामीलाई एकदमै असहज भएको छ र यो केही प्रतिशत तयार हुँदा नै पर्यटकहरू आगमनको अलिकता फरक महसुस भइरहेको छ र यो स्थानीय निकाय र आबद्ध सङ्घ संस्थाहरूको दबाबबाट हामीले छिटै गर्न लगाएर यो छिटै सम्पन्न भइदियो भने यहाँको यो पहिलाकै लयमा फर्किन्छ भन्ने मलाई लाग्छ।
अब यो तपाईँहरूले नवलपुरको पर्यटन क्षेत्रको विकासको लागि तपाईँहरू आफै कसिनु भएको छ, गर्नुभएको छ। त्यसमाथि राज्यहरूको तर्फबाट सङ्घ, प्रदेश अथवा स्थानीय सरकारहरूले यो यो गर्दै भए हामीलाई अझै सहज हुन्थ्यो, नवलपुरमा आउने पर्यटक अझै बढाउन सकिन्थ्यो भन्ने के लाग्छ?
यहाँ धेरै कुराहरू छन्। अब कतिपय आफ्नै लेभलबाट हामीले प्रचार प्रसारको माध्यमबाट गर्न सक्छौँ भने कला संस्कृति संरक्षण, यहाँका पूर्वाधारका कुराहरूमा तपाईँको स्थानीय निकायले गर्यो भने, जस्तै म अहिले पर्यटन बस पार्क उद्घाटन गऱ्यौँ, पर्यटन बस पार्कको लागि पर्यटन बस पार्क चाहिन्छ। पर्यटन बस सञ्चालन गर्दाखेरि पर्यटन बस पार्क चाहिन्छ। त्यसको लागि हामी पहल गरिरहेछौँ र यो स्थानीय निकायले इनिसिएसन लिइदिएर यहाँ रहेको खाली पर्ती जग्गाहरूलाई एउटा मापदण्ड तोकेर हामी पर्यटन समितिलाई दियो भने हामीले त्यसको व्यवस्थापन गर्नेछौँ र यहाँ आउने पर्यटकहरूलाई सहज होस् भन्नको लागि हामी एउटा पर्यटन सूचना केन्द्रको पनि माग गरिरहेका छौँ र अन्य थुप्रै पूर्वाधारहरूका कुराहरू, यहाँ आउने बाटोको कुरा भए, यहाँ आएर पर्यटकहरू घुम्ने रमाउने टाइम पास गर्ने पूर्वाधार पर्यटन पार्कका कुराहरू भए, यस्ता यस्ता कुराहरू हामीले जोडेर लग्यौँ भने अवश्य पनि पर्यटकहरू बढ्छन् र स्थानीय निकायले पनि यो कुरालाई हाम्रो नगरको मुख्य आम्दानीको स्रोत नै पर्यटन हो भन्ने कुरा बुझिदियो भने सायद त बल्ल मैले बोलेका कुराहरू, मैले भनेका कुराहरूमा सहयोग हुन्छ जस्तो लाग्छ।
कतिको पर्यटकहरू आउने गरिरहेका छन् नवलपुरमा? तपाईँहरूले यो विगत लामो समयदेखि यही क्षेत्रमा काम गर्नुभएको छ, अरू जिल्लाको तुलनामा यसलाई कसरी हेर्न सकिन्छ?
यस्तो छ, हाम्रो यहाँ सिजनल अफ सिजनल गेस्टहरू हुन्छ। बर्खाको समयमा हाम्रो खासै गेस्टहरू हुँदैन, जाडोको समयमा यहाँको लागि पिक सिजन नै मानिन्छ र खास गरेर यो तराई बेल्ट भएको हुनाले गर्मीले गर्दाखेरि गेस्टहरू खासै हुँदैनन् र जाडोको समयमा विदेशी र आन्तरिक पर्यटकहरू एकदमै राम्रो छ। यो वर्ष पनि प्रत्येक होटलमा तपाईँले डाटा लिनुहुन्छ भने अग्रिम बुकिङ छन्, लगभग धेरै ग्रुपहरू छन्। त्यस हिसाब किताबले यहाँका ठुला होटलहरूले कर्मचारी व्यवस्थापन गर्दा पनि अफ सिजनमा बेतलबी छुट्टी दिने र सिजनमा बरु धेरै तलब दिएर व्यवस्थापन गरेको अवस्थाहरू छ। त्यस कारणले यही सिजनलाई हामीले फोकस गरेर अलिकता पर्यटनलाई मजबुत बनाउन सक्यो भने अझै तपाईँको अफ सिजनमा पनि चलाउन सकिन्छ जस्तो लाग्छ।
हस्, धन्यवाद।
हस्।